रसुवागढीमा बाढीले बितण्ड मचाए जस्तै उता अमेरिकाको टेक्सासमा पनि आएको बाढीमा मृत्यु हुनेको संख्या निरन्तर बढिरहेको छ। एउटै राज्यमा कम्तीमा 110 जनाको मृत्यु भएको छ र दर्जनौ बेपत्ता भएको पुष्टि भएको छ। अनुमानित भन्दा दोब्बर वर्षा हुँदा ग्वाडालुपे नदीको दुई शाखा एउटै ठाउँमा मिसिएर तीव्र वेगमा एकलधार बनेर बग्दा बाढीले विनाशकारी रूप लिएको बताउँदै आइएको छ। जुलाई 4 तारिकको बिहान सबेर ग्वाडालुपे नदी वरपरको क्षेत्रमा अचानक ठूलो मात्रामा वर्षा भयो र केही क्षेत्रमा 10 केही घण्टामै इन्च भन्दा बढी पानी पर्यो। यति ठूलो पानीलाई जमिनले सोच्न नसकेर पानी सिधै सतहबाट बग्दै नदीतिर खस्नाले बाढीले बितण्डा मचाएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। टेक्सासका गभर्नर ग्रेग एबट र अन्य अधिकारीहरूले मौसम पूर्वानुमान तथा चेतावनी प्रणालीको प्रभावकारीमाथि पुनरावलोकन गरिने प्रतिक्रिया दिएका छन्। अहिले पनि उद्धार कार्य जारी राखिएको अधिकारीहरूले बताएका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले आइतबार टेक्सासमा प्रकोप घोषणाको आदेश दिएका छन्। घोषणापछि सङ्घीय आपतकालीन व्यवस्थापन एजेन्सी फेमाले सक्रियता देखाएको छ। अमेरिकी कोस्ट गार्डका हेलिकप्टर र विमानहरूले पनि खोज तथा उद्धार कार्यमा सहयोग गरिरहेका छन्। राष्ट्रपति ट्रम्पले सङ्घीय आपतकालीन भूमिका घटाउने योजना बनाउँदै आएको पनि उल्लेख गर्दै केही विज्ञहरूले राष्ट्रिय महासागर तथा वायुमण्डलीय प्रशासनमा गरिएको जनशक्ति कटौतीले बाढी पूर्वानुमानमा प्रभाव परेको हुन सक्ने टिप्पणी गरेका छन्। राष्ट्रपति ट्रम्पले भने सङ्घीय तहका कर्मचारी कटौतीले बाढी पूर्वानुमानमा असर पारेको भन्ने आरोप अस्वीकार गरेका छन्। टेक्सासले यस्तो प्रकोप 100 वर्षपछि बेहोरेको भन्दै उनले सरकारको काम कारबाहीको बचाउ गरेका छन्।